हेलो साथीहरू, नमस्कार छ। तपाईँलेमा आज मैले हाम्रो पुरानो घर गाउँमा लिएर आउँदैछु। यो हाम्रो पर्वत जिल्ला अनि अम्मट भन्ने ठाउँमा अवस्थित यो घर रहेको छ। यो पुरानो घर हो, हामी सानसानो बाल्यकाल बिताएको घर यही हो। तपाईँहरूलाई म आज डिटेल देखाउँछु हाम्रो घरको। यो घरमा हामीले लगभग 20 वर्ष जति बिताइयो जस्तो लाग्छ, 20-30 वर्षै बिताइयो। तलपट्टि हाम्रो मेन रोड रहेको छ। यो मेन रोडले गर्दा यहाँ पुरै पहिरो गयो हाम्रो अगाडिको। खन्दा खन्दा त्यही भएर चाहिँ हामीले यो घर छोड्न बाध्य भइयो। यता पल्लो घर हुनुहुन्छ नवीन नेउपाने भन्ने, अहिले नेत्र अङ्कलको घर हो यो चाहिँ। अब यहाँ हाम्रा दलिनहरू अझै पनि छन्, ढोका बन्द रहेछ झ्याप्प लाएर। मिटर बक्स पनि अझै त्यहीँ छ। यतापट्टि हाम्रो गोठ थियो, अहिले त गोठ पनि भत्केर गाह्रो मात्रै रहेछ। अब यहाँ हाम्रो स्पेस थियो के अरे, यहाँ एक्सर्साइज गर्ने ठाउँहरू यहीँ थियो मेरो पहिला। अनि माथितिर पनि तिनवटा घर छन्, म हजुरहरूलाई अपडेट दिन्छु माथिल्ला घरहरू पनि। हजुरहरूलाई म मेरो बार्तली मेरो रुम देखाउँछु कस्तो छ भनेर। यो चाहिँ यता यो बार्तलीको सिँढी, मेरो साथमा हुनुहुन्छ TR Neupane. Hello
Hello hello.
हामी दुईजना भएर पुरानो घर अवलोकन गर्न आयो। यताको रुम चाहिँ ढोका लगाएको छ, यो चाहिँ रुम ढोका लगाएको छैन।
यो चाहिँ निखिलको रुम।
अब जाँदैछौँ भित्रपट्टि। अब यहाँ पहिला म सुत्ने खाट भनेको लाइट चाहिँ आएन, अलि लाइट कम छ। यो खाट हो म सुत्ने पहिला भनेको, डबल बेडको खाट थियो। यहाँबाट पुराना हिरो हिरोइनीहरूको फोटो मैले यहाँ मजाले टाँस्थेँ, अझै पनि यहाँ लाइट बालेर हेर्दा यहाँ मैले निखिल उप्रेतीको फोटो मैले यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ फोटो निखिल उप्रेतीको हो टाँस्ने। त्यहाँपछि उता जीवन लुइटेलको फोटो। अहिले त लगभग सकिसकेको छ यहाँ फोटोहरू त, पहिला त टन्नै थियो त।
तिमीले त यार यसो हेर्दाखेरि त पुरानै झल्को ल्याउने मन आएर रहेछ।
अनि पुरा पत्रिकाहरू पनि अझैसम्म पनि छन्, पोस्ट कार्डहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। पोस्ट कार्डहरू माथि माथि छन् सबै,
सट्ट लाएर यो पो त
त्यस्तो छ हेर्नुहोस्। अनि
झर्ना।
बार्तली भयो, बार्तलीबाट हेर्दाखेरि मजाले पारिपट्टि हेर्नुहोस्, खेतहरू टन्न छन्, तल रोड देख्न सक्नुहुन्छ तपाईँहरूले।
सिम्पल
अनि पारी चाहिँ रिपको यो खरिया पाटो डिका घर भन्ने चाहिँ छन्, उता रिपको वन हो यो चाहिँ। हामी यो तलको घरबाट हामी माथि जाँदैछौँ यो बाटोमा, यही बाटो हुँदै हामी माथि गोपालको घर जाँदैछौँ। पहिला सानोमा यो बाटो हामी धेरै हिँडिन्थ्यो। अनि हेर यो कर्सामा त आँप कति खस्थ्यो खस्थ्यो। यहाँ माथि एउटा आँपको बुटो थियो, अझै पनि रहेछ यो आँप हो, त्यहाँ जामुनो पनि फलेको रहेछ। यहाँबाट हामी बिहान पख आँप खसिएछ भन्दै हेर्न गइन्थ्यो आँपको सिजनमा। अनि हाम्रो बाल्यकालको एउटा साथी छ गोपाल भन्ने, गोपाल र तेजुको घर हो यो। गोपाल, तेजु, कमला, रेणुका आन्टी, एक नारायण अङ्कल भन्नेको साझेदारी घर हो यो। फेरि उता गोठ चाहिँ भत्केछ गोपालहरूको। अनि अब माथिहरू बारिया पाटा भइहाल्यो। आँप यहाँ जति पनि फल्छ के अरे, अहिले पनि फलिसकेको रहेछ आँप, अब फल्ने सिजन आएको रहेछ। अनि यो गोपालहरूको घरको साथसाथमा अर्को हाम्रो कृष्णको घर पनि छ यता। अब यहाँ चाहिँ पहिला घुमाउने घर थियो, यहाँ पहिला घुमाउने घर भत्काएर त्यहाँबाट उता अर्को घर बन्यो। यो कृष्ण मिना आन्टीको घर हो। हामीले पनि फलिया रहेछ आँप, यो पनि रहेछ ठुल्ठुलै फले। यो चाहिँ कृष्णहरूको घर हो। यहाँ पनि कति आइन्थ्यो कति आइन्थ्यो सानसानोमा। यहाँ गोठ हो कृष्णहरूको। त्यहाँपछि उता छ तिलकको घर, तिलक भाइको तुलसा आन्टीको घर हो यो। फेरि उहाँहरू पनि अहिले तराईतिर हुनुहुन्छ। ए आँप त तिनटाको घर, तिनटैमा एक घन्टा बुट्टा रहेछ कि। यहाँ माथिल्लो लाइनमा त मैले बिर्सिसकेको रहेछु। उता चाहिँ हाम्रो मिस्टर टिआर नेउपाने आउँदैछन् फेरि, टिआर मेरो साथमा छन् आज। कता गौ तिमी फेरि? ल मेरो भिडियो पनि यसो खिचाइदेऊ त, यहाँ आऊ न, मेरो भिडियो खिचाइदेऊ त। ल हेलो साथीहरू, आज म पुरानो गाउँमा हाम्रो अम्मट भन्ने गाउँमा आएको छु। यहाँ मैले पुराना घरहरू, मेरा घर, मेरो यहाँ तलको घर तपाईँहरू देख्न सक्नुहुन्छ। ल यता क्यामेराम्यान यता देख्नु, यो मेरो घर हो। त्यहाँपछि लास्टमा छ गोपालको घर, यो कृष्णको घर, अनि आएर यो चाहिँ तिलक भाइको घर हो।
यहाँपछि मैले देखाउन जाँदैछु एउटा मेन सानाको चाइल्डहुड मेमोरी। ल आऊ तिमी यता। यहाँ छ धारो एउटा। यो धारोमा हामीले पानी भर्न आइन्थ्यो, लुगा धुन नुहाउन यो धारोमा आइन्थ्यो। अहिले धारोको अवस्था तपाईँहरूलाई म देखाउन जाँदैछु। यो धारोको अवस्था यही लेखिया छ, स्थापित 2057 सालमा बनेको रहेछ यो धारो। 1 महिना 21 गते 2057 सालमा। म 53 साले हो, 54 55 56 57, 4 वर्षपछि, म जन्मेको 4 वर्षपछि यो धारो बनेको। यो धारोमा हामीले बाल्यकाल कति बिताइयो, नुहाउने कपडा धुने गरियो। यहाँबाट पानी भरेर, पहिला अब पाइप थिएन, यहाँबाट पानी भरेर मैले यो बाटो लिएर जान्थेँ। यो बाटो हुँदै यो तलको बाँसबारी हुँदै म घर लिएर जान्थेँ यो बाटो। आज धेरै पछि मेरो घरमा, मेरो गाउँमा आइयो, खुसी लाग्यो। तपाईँहरूले यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै यो भिडियो टुङ्ग्याउँछु। नमस्ते। लगातार।